हेलो, मैले चाहिँ अब यहाँ पोती खन्ने तरिका, आज मकै कसरी गोड्ने भनेको चाहिँ पहिलो हतियार भनेको चाहिँ हामीले यो तक्ची चाहियो, यसलाई चाहिँ तक्ची भन्छ, कोतारी। त्यसपछिको हतियार भनेको चाहिँ यो चाहियो। अनि अर्को त्यसपछिको हतियार भनेको यो चाहियो, यो दराउनु पऱ्यो। अनि त्यसपछि भने चाहिँ यहाँ हात हाल्दाखेरि चाहिँ फेरि यो गाँस निकालेर फाल्नु पऱ्यो, यो चाहिँ पेर्ना हो। त्यसै गरी अर्को यो किर्चक, यो किर्चकले चाहिँ फेरि बाली चाहिँ खत्तम, जग्गा नै खत्तम पुरै भयो। यसले चाहिँ कब्जा नै गर्छ। अनि यसलाई सबै निकालेर कल्लामातिर फ्याँकिदिनुहोस् भयो होइन। त्यसपछि भने चाहिँ बिहान पोती खन्दाखेरि चाहिँ ससो गरेर चाहिँ यस्तो गरेर माटो चाहिँ यसरी दिनु त फेरि गाडी चलाउन यसरी माटो चाहिँ यति माटो ल्यायो त्यति आलु फलेछ है, यस्तो गरेर यसरी दिनुपर्छ। अनि पेर्नामा चाहिँ यस्तो टकटकाएर बिस्तारै टकटाउनुपर्छ। फेरि यस्तो यस्तो गरेर भने फेरि माटो आँखा भरि बसेर फेरि के पनि देख्दैन त। अनि यहाँबाट चाहिँ यस्तो गरेर यो गाँसलाई उल्टो पारेर मुनि हाल्नुपर्छ, ए मोल हुन्छ। यस्तो गरेर चाहिँ अगाडि चाहिँ यसरी बस्नुपर्छ, यस्तो गरेर। अनि यहाँ आलु पनि छिन्छ, छिनेको आलुलाई अब जम्पाएर राखेर उसिना खानु पनि हुन्छ, यसलाई भुटेर खानु पनि हुन्छ। अनि यो चाहिँ अब यहाँ यो दोप्सुङ भनेको छ यो, फेरि यो बिना कामको चिज हो, यो बिना कामको चाहिँ बिना लगानी उम्रिन्छ कि यो काम छैन, फेरि यो काम छैन, यो मूल खाने मात्र हो। अब यहाँ मूल चाहिँ यस्तो गरेर माटो दिनुपर्छ है, आलुलाई माटो चाहिँ यसरी दियो भने चाहिँ मजाले फुल्छ। फेरि यसरी आएछ यो चाहिँ ठक्छ हो, यो यसको नै काम छैन, आलुभित्र यत्तिकै आएको छ यो बिना अनुमति, जहाँ पाइले फ्यास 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 उम्रेको छ। माटो चाहिँ यसरी दिनुपर्छ है, यस्तो गरेर चाहिँ माटो यत्तिको चाहिँ हुनुपर्छ। ल हाम्रो क्यामराम्यान अलिक क्यामेरा नजिक ल्याउँदा यहाँ यत्तिको चाहिँ माटो दिनुपर्छ। अब यहाँ यता हेर्नुहोस्, यो चाहिँ खरानी पोलेको ठाउँमा यस्तो सब्रेको छ, यो खरानी पोलेको ठाउँमा चाहिँ यस्तो सब्रेको छ, यस्तो गरेर यहाँ मजाले हेर्नुपर्छ। यतिको भएपछि चाहिँ सलक्क भयो क्या। अनि अब चाहिँ अब यहाँ तल चाहिँ खोज्नु बाँकी टन्नै छ। अब यहाँ मुनिसम्म छ, एउटा दुईवटा तिन चार पाँच छ सात आठ, आठ कल्ला छ। अब आजको यो कल्ला सिधेर चाहिँ अब चियापान कार्यक्रम पछि चाहिँ 10 मिनट चाहिँ बिसान लिएर चाहिँ त्यसपछि तलबाट चाहिँ फेरि सुरु गर्ने। तलबाट सुरु गरेपछि चाहिँ फेरि खाजा नास्ता खाएर चाहिँ फेरि एकछिन चाहिँ आराम गरेर चाहिँ खाजाको साथ चाहिँ एक जग नुनमा चाहिँ फेल्टिङ पारेर चाहिँ यताबाट खोज्नुपर्ने छ। यदि दुलो पिठो बनाउनु भने के भने यहाँ हातमा यो छुङ्गा भन्छ कि छुमा भन्छ, यो डल्लो डल्लो निस्क्यो। अब यो डल्लोले गर्दा अब यहाँ कति खने कि खनेन भन्ने कुरा चाहिँ अब यहाँ हातमा यस्तो गरेर हेरेपछि यहाँ देखिन्छ क्या, यस्तो यसो हुन्छ, यस्तो हुनुपर्छ। अनि फेरि यो छुङ्गाभन्दा ठुलो चाहिँ अब आलु हुन्छ क्या।
निकालेर।